बनायो यिनीहरूले यो। Hello and namaste everyone. This is your boy Madhur Sahani. Welcome back to my YouTube channel after a very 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 long time. So तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। सो म चाहिँ अहिले चाहिँ काम जान लागेको छु। यहाँनिर राति पार्किङ नपाएर मैले उतातिर राखेको थिएँ। सो फर्स्ट मेरो गाडीमा जाउँ है त। Let's go. Check check check. तपाईहरुलाई चाहिँ हुन्छ नि म आज म डेली लाइफमा हुन्छ नि म कसरी घरबाट कामसम्म जान्छु भनेर चाहिँ हुन्छ नि त्यो कुराहरू क्याप्चर गर्न ट्राई गर्छु। सो होप तपाईहरुलाई मनपर्छ होला। यहाँ मेरो लुगा छ, गाडी यस्तो फोहोर छ नि, धुने टाइमभन्दा पनि म अल्छी छु, लास्टै अल्छी छु भनौँ न। म पहिलाभन्दा लास्टै अल्छी भएको छु, किनकि काम काम काम, अनि त्यसपछि एक दिन छुट्टी हुन्छ, अनि छुट्टी भएको दिन चाहिँ मस्त सुत्न मन लाग्छ, कि त केटाहरूसँग बाहिर घुम्न जान मन लाग्छ। Right now I am living Auburn होइन। अबन चाहिँ हुन्छ नि मल्टी कल्चरको लागि एकदमै फेमस छ के। यहाँनिर चाहिँ मिडल इस्ट, टर्किस, अनि त्यसपछि तपाईँको एसियन पिपुलहरू भनौँ लास्टै धेरै बस्नुहुन्छ। र यो पार्टभन्दा पनि उताको पार्ट सो एकदम फेमस छ यहाँको स्ट्रिट फुडहरूदेखि ल्याएर हुन्छ नि फुड कल्चर सबैतिर एसियन एसियन देखिन्छ होइन। सो यहाँको मल्टी कल्चर चाहिँ मलाई बब्बाले लाग्छ। र म पनि भनौँ न रिसेन्टली नै अबन बस्न लागेको हो, धेरै भएको छैन। जहाँ मैले अहिले गाडी कुदाइरहेको छु नि, यो रोडको नाम चाहिँ हुन्छ पारामाटा रोड हो। यो रोडमा जहिले मलाई पहिल्यैबाट के बाइक गाडी चलाउँदा चाहिँ हुन्छ नि, तपाईँहरूको कतिलाई थाहा छैन, त्यो कोत्रेको बाटो छ के, यस्तै छ कि घ्याटाङ गुटुङ घ्याटाङ गुटुङ। यो बाटो पनि त्यस्तै छ कि घ्याटाङ गुटुङ घ्याटाङ गुटुङ घ्याटाङ गुटुङ। यो बाटोमा जहिले पनि चलाउँदा त्यतातिरको फिल हुन्छ। अहिले चाहिँ कस्तो बन्छ त्यो बाटो थाहा भएन, तर त्यति बेला चाहिँ त्यस्तो थियो के। सो म नर्मल्ली यो यस्तो हुन्छ नि खतरा ट्राफिक भएको बेलामा चाहिँ म नर्मली डेली ट्राभल गर्दा चाहिँ कहिले गीत सुन्छु, कहिले पोडकास्टहरू हुन्छ नि, खतरा खतरा पोडकास्ट, अहिलेको भन्दा पनि पुरानो पोडकास्टहरू के, जुन चाहिँ लाइफ रिलेटेड, हेल्थ रिलेटेड हुन्छ नि, स्पिरिचुअल रिलेटेड, भगवान्हरूको बारेमा त्यस्तो त्यस्तो पोडकास्टहरू सुन्दै जान्छु कि म एक्लै होइन, किनकि 30-40 मिनट लाग्छ मलाई ड्राइभ गर्नको लागि। सो जहिले पनि म यस्तो सुन्दै गीतहरू सुन्दै फिलमा बिहानको टाइममा मजाले जान्छु। So yes, so after a very very long time vlog गरियो होइन त, कति नै महिनापछि मैले मलाई जहाँसम्म थाहा छ म जनवरीमा हालिरहेको थिएँ 2025 फर्स्ट भ्लग भनेर। मलाई एउटा इन्सिडेन्ट याद छ कि म पहिला मसँग बाइक हुने बेलामा म काम जानुपर्छ पाराबाट, अनि मलाई यो टोल भन्ने थाहा थिएन कि यहाँनिर टोल के हो भन्ने थाहा थियो, यो टोल हो भन्ने थाहा थियो। म यहाँबाट फित्त छिर्दै थिएँ, अनि यस्तो बिजी बिजी त्यो बेलामा, अनि सब गाडीहरू स्पिडमा आइरहेको है। म एकछिन त मेरो सत्तै गयो, कहाँ आयो यार भनेर, फेरि काममा ढिलो हुन्छ कि भन्ने डर। ओ my God, भर्खर भर्खर भनौँ न अस्ट्रेलियाको 7-8 महिना भएको थियो क्या त्यति बेला मैले बाइक लिँदा। सो अघिसम्म मलाई चाहिँ हुन्छ नि जाडो जाडो भइरहेको थियो, अहिले चाहिँ मलाई गर्मी फिल हुन लाग्यो कि। अब चाहिँ बिस्तारै बिस्तारै अस्ट्रेलियामा गर्मी लाग्छ, अहिले अझै अझै जाडो भनौँ न बिहान बेलुका। यहीँनिर म ज्याकेट ए उयो हुडी चाहिँ खोलिदिन्छु यार, अब ट्राफिक पनि छ। यो बाटो चाहिँ यस्तो बिजी हुन्छ नि स्कुल टाइम, यो अफिस टाइममा चाहिँ। तर अहिले चाहिँ हुन्छ नि 10 बजिसक्यो अफिस टाइम पनि, तर मान्छेहरू यो टाइम यो बाटो एकदम हुन्छ नि जता पनि युज हुनको लागि बाटो हो कि सिटी जानको लागि। सो त्यही भएर नै हो यस्तो बिजी हुन्छ। तर यो बाटोमा बाइक चलाउनु चाहिँ मजा आउँछ फेरि, ट्राफिक भए पनि बिच्चा बिच्चाबाट घुस्नको लागि। फेरि अस्ट्रेलियामा फुल लाइसेन्स नभएसम्म चाहिँ जहाँसम्म मैले बुझेअनुसार चाहिँ फुल लाइसेन्स मात्र हो क्या भित्रभित्र घुस्नु पर्ने, तर म I'm not sure है। बोल माया हृदय खोलेर के हुन्छ र मसँग बोलेर, माया मैसँग बोलेर, कान्छु मैसँग बोलेर। So this is Anzac Bridge. यो चाहिँ अस्ट्रेलियाको एकदम भन्दा नि एकदम हुन्छ नि इम्पोर्टेन्ट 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 ब्रिज हो। एन्ज्याक नाम राख्नुको कारण चाहिँ अस्ट्रेलियन एन्ड न्युजिल्यान्डको सोल्जरहरू हुन्छ नि, जो चाहिँ वर्ल्ड वारको बेलामा उनीहरूको यादमा राखेको नाम हो होइन, उनीहरूलाई रेस्पेक्ट गरेर राखेको नाम हो। र स्ट्याचुहरू तपाईँले देख्नुभयो नि, त्यो चाहिँ सबै वर्ल्ड वारको हुन्छ नि सोल्जरहरूको स्ट्याचुहरू छ त्यहाँ, सबैभन्दा पनि कतिजनाको भनौँ न। सो म हरेकचोटि हुन्छ नि एन्ज्याक ब्रिज क्रस गर्छु नि, मलाई त्यो फिल हुन्छ कि अस्ट्रेलियाको हिस्ट्री पनि कस्तो दामी छ होला कि होइन। सो र यिनीहरूले आफ्नो सोल्जरहरूलाई रेस्पेक्ट कतिसम्म रेस्पेक्ट गर्छ होला कि, उनीहरूको नाममा यत्रो ब्रिज बनाइदिइरहेको छ होइन। ओ my God, यता पुरै सिटी, यता पनि सिटी। र यो ब्रिजले चाहिँ प्यारामाउन्ट र ग्लेबलाई चाहिँ कनेक्ट गर्छ क्या है, गर्छ, प्यारामाउन्ट र ग्लेबलाई चाहिँ कनेक्ट गर्छ यताउता। सो दामी दामी उता उता तपाईँहरूले सिटी देख्नुभएको छ होला, मेरो गोप्रोको एङ्गलहरू दामी नै आइरहेको छ होला होप्स, जहाँसम्म मलाई लाग्छ। सो अब यसपछि चाहिँ हुन्छ नि हामी हार्बर ब्रिज क्रस गर्छौँ, अनि साइडमा राइट साइडमा ओपेरा पनि देख्छ, लेफ्ट साइडमा मोस्म्यान जाने यताउताको ट्रेनहरू देख्छ, दामी देख्छ, तर दामी नै लाग्छ हो। सो अलिकति सिटीतिर हुन्छ नि ड्राइभ गर्दा चाहिँ मलाई चाहिँ पहिला पहिला सुरु चाहिँ अलिकति डर लाग्थ्यो। सो अहिले चाहिँ म युज टु भएँ धेरै नै भनौँ न। अब त ड्राइभ गरेका नै अस्ट्रेलियामा ड्राइभ गरेको अलमोस्ट 2 इयर्स भइसक्यो। सो अहिले चाहिँ म युज टु भइसकेँ यो कुराहरूमा। सो यो भ्लग हुन्छ नि नर्मल्ली मेरो काम जाने बेला म कसरी काम जान्छु भनेर तपाईँहरूलाई त्यति मात्र देखाएको हो, त्यस्तो खतरा स्पेसल केही छैन। सो स्पेसल भनेको तपाईँहरूको लागि म स्पेसल हो, मेरो लागि तपाईँहरू स्पेसल हो, that's it होइन त। भनेको सिडनी टावर, दामी दामी बिल्डिङ छ है। हाम्रो देश चाहिँ कहिले हुन्छ होला गाइज यस्तो? तपाईँहरू को कहाँबाट हेर्नुभएको छ, कति नेपालबाट हेर्नुभएको छ, कति यहीँबाट हेर्नुभएको छ होला, कमेन्ट गर्नु ल, कमेन्ट मलाई थाहा हुन्छ नि त। गणेश भगवान् रक्षा गर्नुहोस् सबैजनालाई, मेरो सब्सक्राइबर सबैजनालाई। म यो लेनमा जानुपर्छ बिस्तारै बिस्तारै। सो म यो लेनमा गइहाल्छु अहिले नै। भुल माया हृदय खोलेर हुन्छ र मसँग बोलेर। सो यो चाहिँ दामी देख्छ, तपाईँहरूले देख्नुभयो होला त्यहाँनिर हार्बर ब्रिज, टक्क अस्ट्रेलियाको झन्डा छ होइन त। ओ my God, त्यो हार्बर ब्रिज सधैँभरि आउँदा हुन्छ मलाई त्यो हेभी फिल हुन्छ कि खै किन भन्दा त्यो अब नेपालबाट त्यो कन्सल्टेन्सीहरूले जहिले पनि त्यो उनीहरूको क्याटलग बुकमा जहिले पनि त्यो हार्बर ब्रिज ओपेराको फोटो हुन्छ के, अनि त्यो भएर चाहिँ मलाई हेभी फिल हुन्छ, किन हो किन थाहा छैन। तर त्यो सँगसँगै फेरि एउटा स्पेसल पनि फिल हुन्छ, त्यहाँ देखेको थिएँ म अहिले पनि यहीँ ड्राइभ गरिरहेको छु, यहीँ बाइक चलाइरहेको छु, यहीँ गाडी चलाइरहेको छु जस्तो फिल हुन्छ के। तर म कहिले पनि हुन्छ नि यताको फोर्थ लेनबाट चाहिँ हिँड्दैन, किनकि त्यहाँनिर ब्यारियर केही पनि छैन कि बिचमा, अनि धेरै जस्तो एक्सिडेन्ट नै त्यही भएर हुन्छ कि यहाँनिर। हार्बर ब्रिज, यता ट्रेन आउँछ, यस्तो दामी देख्छ नि, उता ओपेरा देख्छ है। सो तपाईँहरूले देख्नुभयो कि नै, वाइडमा छ अलिकति क्यामेरा, तर उता चाहिँ ओपेरा देख्छ के। सो दामी छ दामी। यहाँ चाहिँ 70को बाटो हो गाडी चलाउन। अगाडि टेस्ला, नेपालमा टेस्ला कस्तो खतरा लाग्छ कि देख्दा के, अहिले के पनि लाग्दैन। कस्तो दामी बनायो कि यिनीहरूले यो, कति बलियो होला कि है यो। यहाँबाट ट्रेन आएको भने कस्तो दामी देख्छ अझै। म यहाँबाट तपाईँहरूलाई तल लान्छु ल।
तलबाट दामी भ्यू देख्छ ओपेराको, अनि त्यसपछि हार्बर ब्रिजको। ट्याक्कै हार्बर ब्रिजको मुनि लान्छु म तपाईँलाई पखन ल, म उताको लेनमा जान्छु। यहाँनिर ट्रेन आउँछ, कस्तो दामी देख्छ ट्रेन आयो भने। मसँग टाइम छ, मेरो यहाँबाट चाहिँ मेरो काम पुग्नलाई जस्ट 4 मिनट, 4-5 मिनट लाग्छ। त्यहाँ ट्रेन हिँडिरहेछ। म हार्बर ब्रिजसम्म आइपुगेँ, हार्बर ब्रिजको मुनि। म यहाँनिर कतै म पार्किङ गर्छु है त एकछिनलाई है। यहाँनिर मैले पार्किङ पनि भेटेँ, एकछिन म यहाँ पार्किङ गर्छु। डन। पेड पार्किङ हो कि फ्री पार्किङ हो थाहा छैन। पहिला म गाडीबाट निस्किन्छु। दामी देख्छ गाइस यहाँबाट त, दामी दामी। अघि हामी जहाँबाट आएको थियौँ नि त्यो त्यही नै हो क्या। दामी देख्दैन त, बब्बाल देख्छ। उहाँ पारी ओपेरा पनि देख्छ, तर तपाईँहरूले देख्नुभयो कि नै। र म धेरै टाइम वेस्ट गर्न चाहदिनँ, किनभने म काम पनि गइहाल्नुपर्छ। सो मेरो क्यामेरा अलिकति फुल भएको हो, सो त्यही भएर। म फेरि यहाँबाट गाडी साडी स्टार्ट गर्छु, गाडी साडी होइन गाडी स्टार्ट गर्छु। अनि म यहाँबाट फेरि अब कामतिर लाग्छु गाइस। म धेरै हुन्छ नि भुल्न चाहदिनँ। सो मसँग अझै 20 मिनट छ, म 5 मिनटमा त काम पुगिसक्छु। सो यहाँनिरबाट चाहिँ यताबाट जुनबाट आएको थियो नि हामी त्योबाट जान पाइँदैन। सो म अर्कोबाट जानुपर्छ र मैले म्याप लगाउनुपर्छ त्यसको लागि। सो 5-7 मिनट रहेछ गाइस, 7 मिनट छ मलाई यहाँबाट पुग्नको लागि। भनेको म जस 10:50मा सम्म जस्तो म पुग्छु। मलाई 11 बजे काम स्टार्ट गर्न छ, ठिक्क हुन्छ मेरो लागि। Let's go. गाडी आइरहेछ, एकछिन त्यो जान्छ, त्यहाँबाट म जानको लागि दिन्छु। सो गाइस म चाहिँ हुन्छ नि काम आइपुगेँ। सो गाडी पनि पार्क गरिसकेँ र आजको भिडियो चाहिँ यहीँसम्मलाई यहीँबाट म समाप्त गर्छु। र तपाईँहरूसँग यो बाचा कसम गर्छु कि म अब फेरि पनि भिडियोहरू हुन्छ नि पहिला जसरी नै अपलोड गर्छु र मलाई त्यसमा तपाईँहरूको साथ सपोर्ट माया चाहिन्छ, किनभने तपाईँहरूले साथ सपोर्ट माया गर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो, मलाई मोटिभेट गर्नुभयो भने मलाई झन् हौसला आउँछ कि त्यो भिडियो अपलोड गर्नको लागि। सो होपफुल्ली हामी पहिलाको जस्तै हुन्छ नि दामी दामी भ्लगहरू ल्याउँछौँ होला, पहिलाको जस्तै एक्टिभ हुन्छौँ होला। So it will take time होइन, टाइम लाग्छ, तर किनकि म यत्रो अलमोस्ट 3 इयर्स नै म एक्टिभ छैन नि त युट्युबमा। सो जतिजना हेर्दै हुनुहुन्छ, so please support me, share गर्नु आफ्नो साथीभाइहरूसँग यताउता हुन्छ नि, च्यानल सब्सक्राइब गर्नु सब्सक्राइब गर्नु। So guys see you on next vlog है त। म यस्तै यस्तै तपाईँहरूलाई भ्लग मनपर्छ भने चाहिँ मोटो भ्लग बाहेक पनि हुन्छ नि, म यस्तो यस्तो भिडियोहरू गराउनु ट्राई गर्छु। So guys, thank you for watching. So take care, bye bye.